2072 साल वैशाख 12 गते र 29 गतेको भूकम्पबाट ज्यान गुमाउनु हुने सम्पूर्ण आमा दिदी बहिनी, बुबा दाजुभाइ, साना साना नानी बाबु, वस्तुभाउ, जीव जनावरप्रति म प्रत्येक वर्ष गाई जात्रा निकाल्ने कलाकार कमल गाउँलेको तर्फबाट हार्दिक श्रद्धाञ्जली। दिवंगत आत्माको लागि शान्तिको कामना, घाइते हुनुहुने सबैको छिट्टो स्वास्थ्य लाभको कामना, भत्किएका पुरातात्विक संरचना, मठ मन्दिर, गुम्बा, गाउँ बस्तीको छिटो पुनर्निर्माण गर्ने अभियानमा सबैको चासो जाओस् भन्दै यो वर्षको मेरो गाई जात्रा क्यासेट त्रिपाल बहादुरको तर्फबाट रुँदै रुँदै हँसाउने प्रयास गर्छु। सबैजनाले सुन्नुहोला।
90 सालको भुइँचालोमा थिए साना साना, 72 सालको भुइँचालोमा कति मरे आमा। धरहरा ढल्यो मनकामना ढल्यो ढल्यो कृष्ण मन्दिर, अझै पनि हल्लाइरहन्छ छैन मन माथि। कस्तो आयो 72 साल सबजनाको बनायो बेहाल। कस्तो आयो 72 साल सबजनाको बनायो बेहाल।
2071 साल लले खत्तम पार्यो, 2072 साल बले खत्तम पार्यो। हेर्नुस् त, 72 साल वैशाख महिना 12 गते 12 बजे बार्पा केन्द्रबिन्दु बाबुराम भट्टराईको जिल्ला वामदेव गृहमन्त्री भएको बेला 9200 भन्दा धेरैको मृत्यु। बाराक ओबामादेखि बानकी मुनसम्मको चिन्ता व्यक्त। 82 वर्षपछिको विनाशकारी भूकम्प, बसन्तपुर ध्वस्त, बुढाबुढी बच्चा बच्ची सबै गुमे, वस्तु भाउ कति मरे, बस्ती सबै उजाड भए, बास बस्ने ठाउँ छैन। बारम्बार हल्लाको हल्लै छ, बजारै बन्द भो, 12 विषय ध्वस्त भो, बानेश्वर सुरक्षित छ। हे दैव, के लीला हो यो, कतै विध्वंस कोही स्वस्थ। 71 सालका लहरू ल सुन्नुस्, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, रामचन्द्र पौडेल, केपी शर्मा ओली ल, सुशील कोइराला लिली ल, भीमराव ल, सुजाता कोइराला ल, शङ्कर पोखरेल, कमल गाउँले ल। ए म चाहिँ होइन हजुर माथिको ल जस्तो, म त हरेक वर्ष गाई जात्रा लेख्ने, चिच्याउने कराउने, विकृति विसङ्गतिलाई चिरफार गर्ने, बबाल गर्नेलाई बजाउने, लफडा गर्नेलाई लखेट्ने, न्यु खोज्नेलाई निचुर्ने, भ्रष्टाचार गर्नेलाई भत्काउने, सुत्केरी भत्ता खानेलाई बच्चा पाएर देखा भन्ने, घुस खानेलाई ढुस दिने, त्रिपाल खानेलाई राइफल देखाउने, विदेशी सहयोग खानेलाई मलेसिया पठाउने, बलात्कार गर्नेलाई बाँधेर राख्ने, चोरी गर्नेलाई चोकमा सुताउने, खुल्ला ठाउँमा मुत्नेलाई सुत्न लाउने, हेलमेट बिना बाइक चलाउनेलाई बाइक बोक्न लाउने, लभ गर्न सिकाउने कलेजलाई फिल्म खेल्न लाउने, कथाले मागेछ भनेर नाङ्गिने हिरोइनलाई नाङ्गै बनाउने, चिनीमा चामल मिसाउनेलाई छुट्याउन लाउने, पेट्रोलमा मट्टीतेल मिसाउनेलाई पम्पभित्र मिसाउने, सर्व गरिदिन्छु भनेर पैसा खानेलाई कालीकोट पुर्याउने, सीमा मिच्नेलाई माटो घिच्न लाउने। यो देशको नागरिक सानो कलाकार हजुर, कहिले मलाई बलराम भन्छन्, कहिले मलाई जण्या पोइ। देशमा सबै चोरै चोर निस्के, के गरेर खाने हो खोइ, सके सफा र नसके नबिगार।
देशै खुम्चियो राजनीति जालोले, सबलाई रुवायो भुइँ चालोले। देशै खुम्चियो राजनीति जालोले, सबलाई रुवायो भुइँ चालोले। विकासको गति लिँदै थियो देशले, विकासको गति लिँदै थियो देशले, जोगी बनायो भुइँ चालोले। रोग बनायो भुइँ चालोले। देशै खुम्चियो राजनीति जालोले, सबलाई रुवायो भुइँ चालोले। जनता भोकै मर्दा कुहिया चामल दिन्छन्। ओ जनता भोकै मर्दा कुहिया चामल दिन्छन्। विदेशीले दिएको त्रिपाल बाँडी लिन्छन्। यस्तो गर्ने नेताले जनतालाई के चिन्छन्। धररा ढलायो भुइँ चालोले, मन्दिर भत्कायो भुइँ चालोले। सबै मेटाइदियो नेपालीको सान, सबै मेटाइदियो नेपालीको सान। पुनर्निर्माणमा जुटौँ सबले भन्या मान, पुनर्निर्माणमा जुटौँ सबले भन्या मान। देशै खुम्चियो राजनीति जालोले, सबलाई रुवायो भुइँ चालोले।
ए बा, ए आमा, ए मामा, ए इष्टमित्र, नाता गोता, सबै नेपाली जनता, कोही छैन मेरो हजुरहरू भन्दा। यो मेरो 15 वर्षको अभियान हो, 15औं गाई जात्रे क्यासेट हो। हरेक वर्ष यसै गरी कराए, यसै गरी कुर्लिए उर्लिए केही हुन्छ कि भने रातभरि करायो, दक्षिणा हरायो, नेपाल हल्लियो, भारत हल्लियो, हल्लियो पाकिस्तान, रोए हिन्दू, रोए मुस्लिम, रोए क्रिस्चियन, सबै रुँदा कता गयो सबका भगवान। यदि भगवानले नै हेर्ने भए किन यस्तो भयो? गो गो मेरो देश 15 वर्ष पछाडि गो। अझ फुर्ती लाएर भन्छन् फलामे कम्पनीहरू, सिमेन्ट कम्पनीहरू, हामी बनाउँछौ देश, हामी जोड्छौँ देश रे। ल हेर्नुहोस् त, यिनले जोडे कि तोडे? भुत्राको जोडे। जाबो 7 रेक्टरको भुइँचालो थाम्न नसक्ने फलामे कम्पनी, सिमेन्ट कम्पनीहरू के को फुर्ती गर्छौ? उल्टै पैसा कुम्ल्याउँछौ। सामान गतिलो भए त भुइँचालोले केही नहुनु पर्ने। करोडौँका घर भत्क्या छन्, छत लप्क्या छन्, सबै टेलिभिजनका आहारा भा छन्, विज्ञापन बजा छन्। कोही भन्छन् 4 बुधे, कोही 12 बुधे, संसद भवनभित्रबाट सभासद त्रिपाल बोकेर कुदे। अब यिनको नाम सभासद होइन, त्रिपाल बहादुर राख्ने हो। देशमा यत्रो विपत्ति आउँदा पनि भुँडी भर्नु पर्ने आफै भनाए नेपाली जनता हो, यिनलाई अब के गर्ने? कस्तो देश भयो हाम्रो, रक्सी भन्दा नेता धेरै, केटा भन्दा केटी धेरै, बेटा भन्दा बेटी धेरै, मोबाइल भन्दा सिम कार्ड धेरै, कल भन्दा मिस कल धेरै, बाटो भन्दा गाडी धेरै, विद्यार्थी भन्दा स्कुल धेरै, सर भन्दा मिस धेरै, मिस भन्दा किस धेरै, किस भन्दा फिस धेरै, फिस भन्दा चिट धेरै, डेटिङ भन्दा च्याटिङ धेरै, थोरै त केही छैन, सबै धेरै भयो। तैपनि हामी भन्छौँ देश गरिब छ। कसरी छ देश गरिब? विदेशी बैंकमा पैसा कसले राखेको छ? सियो नबन्ने देशमा पजेरो कसले चढ्या छ? दुबई, मलेसिया, कतार दैनिक हजारौं युवा प्लेनमा कुन देशको चढ्या छ? क्याबिन डिस्को भट्टी पसल घरै पछि कुन देशमा छ? क्यासिनो बारमा रातभरि मोज कसले गरेका छ? सस्नी सुत्केरी भई भनेर सुत्केरी भत्ता कसले खाछ? त्यसैले भन्छु नेताको भुँडी सधैँ भर, जनताको कुरा गर्दै नगर, जनजाति भोकै मर, देश भन्ने भाँडमा जाओस्, नेताको भने महल होस्, भूकम्पले नहल्लाओस्, भारतीय तालको नेपाली चाल, देश सधैँ ऋणमा, हामीलाई भुत्रा बाल, बिजुली बत्ती आउँदैन क्यान्डिल बाल, धारामा पानी आउँदैन गाग्री फाल, सुन्दर देशको बिग्रिया चाल, जनता खरानी नेता मालामाल। त्यसैले भन्छु नेपालको फुल फर्म भनेको Nepal electricity problem always load shedding हो। डन्डी फोर आओस्, भुइँचालो नआओस्, जति त्रिपाल नेताले खाने हो खाओस्, तर भुइँचालो नआओस्। ओराकोले भन्दा परकोले धेरै खाओस्, तर भुइँचालो नआओस्। बरु स्वास्नी पहिला जाओस्, भुइँचालो नआओस्। गर्लफ्रेन्डले जुम्ल्या छोरा पाओस्, तर भुइँचालो नआओस्। 11 वर्ष लभ गरे केटी अर्कैले लैजाओस्, तर भुइँचालो नआओस्। यो भुइँचालोले एउटा राम्रो गर्यो, के धनी के गरिब, को ठुलो को सानो, को यो पार्टी को त्यो पार्टी, को धनी को गरिब, को यो जात को त्यो जात, सबै एउटो तिरपालमा खुल्ला चौरमा। त्यसैले भन्छु बिजुली बत्ती आओस् भुइँचालो नआओस्, धारामा पानी आओस् भुइँचालो नआओस्, किसानले राम्रो बिउ पाओस् भुइँचालो नआओस्, विकासले गति पाओस् भुइँचालो नआओस्, नेताको बुद्धि पलाओस् भुइँचालो नआओस्, बेरोजगारले रोजगार पाओस् भुइँचालो नआओस्, विदेशीका युवा नेपाल आओस् भुइँचालो नआओस्, कर्मचारीले कलम चलाओस् भुइँचालो नआओस्। बाबा ए बाबा बाबा आयो भनेर छोरो करायो, कट्टु लाउँदा लाउँदै भुइँचालो आयो भनेर भागे। छोराले भन्छ बत्ती आयो, घरभित्र पस्न नपाउँदै बत्ती गयो। एउटा खैरे नेपाल आयो, 5 वर्ष नेपाल घुम्यो, आफ्नो देश फर्कँदा जम्मा दुईटा शब्द नेपाली जाने, एउटा बत्ती आयो अर्को बत्ती गयो। यस्तै रहेछ हजुर यहाँको चलन। विदेशीका युवाहरू विदेशमा गीत गाउँछन्, टाढा माझ्दैछु भाँडा, आओ आओ विदेशीका दाजुभाइ हो आफ्नै घर आओ, यही खनौला पाखो बारी, यही माझौला भाँडा, यही जोतौला काल्ने खेत, यही खनौला डाँडा। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। सके सपार नसके नबिगार।
चुनाव आउँदा गाउँ गाउँमा हिँड्छौ, ठाउँमा पुग्छौ, जनतालाई बिर्सिन्छौ, नेताहरू मोजा मस्तीमा। सधैँ कुर्सी ताना तन के विकास गर्थ्यौ र हाम्रो गाउँ हाम्रो बस्तीमा। गाउँ गाउँमा हिँड्छौ, ठाउँमा पुग्छौ, जनतालाई बिर्सिन्छौ, नेताहरू मोजा मस्तीमा। सधैँ कुर्सी ताना तन के विकास गर्थ्यौ र हाम्रो गाउँ हाम्रो बस्तीमा। सधैँ कुर्सी ताना तन के विकास गर्थ्यौ र हाम्रो गाउँ हाम्रो बस्तीमा। जनतालाई विपत्ति पर्दा नि हेरी बस्छौ, भोक भोकै मर्दा नि नेताहरू मोजा मस्तीमा। सधैँ कुर्सी ताना तन के विकास गर्थ्यौ र हाम्रो गाउँ हाम्रो बस्तीमा। विपत्ति पर्दा नि हेरी बस्छौ, भोक भोकै मर्दा नि नेताहरू मोजा मस्तीमा। सधैँ कुर्सी ताना तन के विकास गर्थ्यौ र हाम्रो गाउँ हाम्रो बस्तीमा। सधैँ कुर्सी ताना तन के विकास गर्थ्यौ र हाम्रो गाउँ हाम्रो बस्तीमा।
यो देशमा जसरी पनि संविधान ल्याऊ, जनतालाई भयो झ्याउ, जुम्लामा कुहिए स्याउ, किन सधैँ बाघ जस्तो गर्दिन्छौ, बिरालो भएर गर म्याउ, अरू काम थाती राखी लेख्ने काम भ्याउ, किन रोक्यो सर्वोच्चले 16 बुधे, 16 बुधे ठिक छैन भने 17 बुधे बनाऊ, जसरी पनि संविधान ल्याऊ। यस्ता बुधे त कति भए कति, 4 बुधे, 6 बुधे, 8 बुधे, 12 बुधे, 24 बुधे, कामै नहुने भए किन बन्छ बुधा? दिल्लीमा हुने सम्झौता लागू हुने, काठमाडौँमा भएको किन यस्तो चाल भो? जनताको बेहाल भो। जति खाने हो खाऊ, तर संविधान ल्याऊ, चाहे 47 को संविधान ल्याऊ, चाहे 48 को, चाहे 49 को, 50 को, जसरी पनि संविधान ल्याऊ। नाकाबन्दी गर्छु भन्नेको कुरा नपत्याऊ।
रानो हराको मौरी जस्तो नेपाली जनता भए साँच्चीकै कानुन नभएर बच्चा बच्ची बेचिया छन्, ग्राहकहरू ठगिया छन्, किशोरीहरू बलात्कृत भएका छन्, भ्रष्टाचारीहरू मौला छन्, चोरहरू सलबला छन्। भुइँचालो आउँदा पनि घरधनी खुल्ला ठाउँमा भागे, चोरको ग्याङले त्यही घर ताके। अझ असली कुरो त काठमाडौँमा सप्र्या बाबुआमाका बिग्रिया छोरछोरी, कलेजको नाउँमा ककनी गोदावरी। शनिबार भएर होला रेस्टुरेन्ट लजमा मस्ती चल्दै थियो, आफै हल्लिने ठाउँमा भुइँचालोले हल्लाइदियो। हेर्नुस् बिजोग छोराछोरीको नाङ्गै भागाभाग, छैन कुनै लाज। +2 त कति गरे कति, कहिले कहाँ कहिले कहाँ, बाउले कुट्छ भनेर मम्मीलाई भन्छन् म, ए बा यो ठुलो समस्या हो, ख्याल गर, काठमाडौँ भन्दा गाउँतिरै झर। कलेज पढ्ने केटाको सिंह भएको बाइक, हातमा नाइक, यो चाइनाले पनि के गर्यो के गर्यो, झ्यालको पल्ला जत्रो मोबाइलको भाँडो, फिल्म हेर्न पनि मिल्ने, फिल्म खेल्न पनि मिल्ने, हरेकको हातमा छ, कुरो बुझिन्न, हलो भन्दा ह काटिन्छ, लो सुनिन्छ। उताबाट तिमीले मलाई फोन गरेको भन्छ, सुन्निने बेलामा सबै काटिन्छ, तिमीले मलाई गरेको सुनिन्छ। त्यो भन्दा फाइदा केटाकेटीलाई भएको छ। फेसबुकमा अनलाइन बस्यो, च्याटिङ गर्यो अनि भेटिङ गर्यो, किन ढिला छोरी बाउले सोध्छ, एक्स्ट्रा क्लास थियो बाबा छोरी भन्छिन्। कस्तो सजिलो, वाह विज्ञान। कोठाभित्र छिर्यो, फेरि सुरु लेख्छिन् फेसबुकमा, तिमीले जहाँ भन्यौ त्यहीँ गए रिस्तै रिस्तामा, सम्झिँदैछु तिमीलाई किस्तै किस्तामा, अहिले हाम्रो माया भयो भित्तै भित्तामा, सम्झिँदैछु तिमीलाई किस्तै किस्तामा। फेस भनेको अनुहार, बुक भने किताब, यसको नामै गलत छ, फेसबुक होइन हजुर, फेसलुक हुनु पर्यो अँध्यारो कोठामा। एनटिसी भनेको नाङ्गो तस्बिर कम्पनी, एनसेल भनेको नहुने कुरा इधर उधर लम्ब्याउने, स्काई भने आकाश, पातालमा सुविधै छैन, येल्लो भनेको जिब्रो पड्काउने केटी जिस्काउने, एफएम भनेको फोहोर मलाई हो, असल ज्ञान गुणका कुरा खोइ, तथ्य सत्य सूचना दिने रे भुत्रा तथ्य सत्य। रेडियो खोल्यो खाली फोहोरी विज्ञापन, पाठेघर खस्या सेतो पानी बग्ने, रातो पानी बग्ने, सङ्लो पानी बग्ने, चिप्लो पानी बग्ने, बङ्ग्याउने, खुम्च्याउने, चुम्काउने। वैदेशिक रोजगारका लागि सुवर्ण अवसर, 40,000 तलब, बस्न छ खाना छैन रे। के भने यो खाना नखाएर बसेर मात्रै हुन्छ, खाना छ बस्न छैन। फेरि हेर्नुहोस्, खाना खाएर मात्रै हुन्छ, बस्नु परेन। भैँसी हराएको सूचना, रङ कालो, सिङ घुमेको भैँसी कालो नभएर निलो हुन्छ। यस्ता एफएम रेडियोलाई सञ्चार मन्त्रालयले लाइसेन्स दियो। खबरदार, यस्ता रेडियोको लाइसेन्स खारेज गर। जो पनि पत्रकार, विज्ञापन बनाउने पनि पत्रकार, बजाउने पनि पत्रकार, कार्ड देखाए फुलेर हिँडे। पत्र पत्रिका, रेडियो, टिभी प्रत्येक पार्टीका भएछन्, आफ्नै पार्टीको गुणगान गाछन्। यसो हेऱ्यो विज्ञापनले दिमाग खराब। पत्रिकाका सम्पादक पनि कस्ता हेर्नुहोस्, 109 वर्ष पुगे बुढो मर्दा पनि संवेदनामा लेख्छन्, आयो टप्प टिप्यो लयो टरेर टर्दैन त्यो। 9 वर्षको बच्चा मर्दा भन्ने कुरा मिति पुया बुढालाई पनि त्यही। यस्तालाई भन्छन् दिमाग नै तनखा बढाओ, सके सपार नसके नबिगार। अहिले देशमा योगको निकै चर्चा छ। भारतीय प्रधानमन्त्री मोदी पनि योग गर्छन्, ओली पनि योग गर्छन्। त्यसैले आउनुहोस्, 1 घन्टा भित्रमा 2 किलो तौल घट्ने योग गरौँ। बिहानै उठ्नुहोस्, 2 लिटर पानी खानुहोस्, आफ्नो तौल लिनुहोस्, टोयलेटभित्र जानुहोस्, आधा घन्टा खुट्टा खुम्च्याएर बस्नुहोस्, बाहिर आउनुहोस्, फेरि तौल लिनुहोस्, तपाईँ 2 किलो घटेको अनुभव गर्नुहुन्छ। यसलाई भन्छन् हगासन। भगवान अनेक रूप एक, सबलाई थाहा छ, तर पनि अहिले देउतामा राजनीति छिर्या छ। थुक्क राजनीति, दुलोमा राजनीति, कुलोमा राजनीति। अमृत पिउनेलाई देव भन्छन्, विष पिउनेलाई महादेव भन्छन्, भुँडी फुलाउँदै सुकाउँदै गर्नेलाई रामदेव भन्छन्, भुँडी फुलाएको फुलाइ गर्नेलाई वामदेव भन्छन्, मिलेर बाँच्नलाई अखण्ड भन्छन्, फुटाउन खोज्नेलाई प्रचण्ड भन्छन्। भूकम्प जाँदा क्रिस्चियनले पनि राम राम भन्छन्, बोल्ने मात्रै सिनको नमात्नेलाई बाबुराम भन्छन्, प्रष्ट मिठो बोल्नेलाई कुटिल भन्छन्, बोलेको बुझ्दै नबुझ्नेलाई सुशील भन्छन्, मिठो बोली बोल्नेलाई कोइली भन्छन्, टर्रो बोली बोल्नेलाई ओली भन्छन्, ट्वार ट्वार गरी कराउने जीवलाई पा भन्छन्, खालि भद्दा खेल्लाई भद्दा खेल्लाई भन्नेलाई देउबा भन्छन्, नाथका पनि नाथलाई पशुपति नाथ भन्छन्, ह्यान्डसम भएर हिँड्नेलाई झलनाथ भन्छन्, बिहानै उठेर पढ्ने विद्यालाई मन्त्र भन्छन्, बाख्रा करा जस्तो कराउनेलाई रामचन्द्र भन्छन्। हरे शिव, सके सपार नसके नबिगार।
हे हाम्रा नेता हेर यता देश पारी जाने भो, हाम्रा नेता हेर यता देश पारी जाने भो, चाइना भारत आँखा लाछन् कुन चाहिँले खाने हो, कुन चाहिँले खाने हो। सबाट संविधानकै अन्तै अन्तै ताक्यो हजुर, युवाले हो देश चलाउने बुढा नेता थाक्यो हजुर। सबाट संविधानकै अन्तै अन्तै ताक्यो हजुर, युवाले हो देश चलाउने बुढा नेता थाक्यो हजुर। युवाले हो देश चलाउने बुढा नेता थाक्यो हजुर। हे यस्तै पारा रहिरहे हुन्छौँ हामी दास, यस्तै पारा रहिरहे हुन्छौँ हामी दास। कसले दिन्छ मुठी चामल, कसले दिन्छ बास, कसले दिन्छ बास। बाट अख्तियार च्याप्प च्याप्प समाउ हजुर, पुबाट पुलिस नमान्नेलाई जमाउ हजुर। बाट अख्तियार च्याप्प च्याप्प समाउ हजुर, पुबाट पुलिस नमान्नेलाई जमाउ हजुर। पुबाट पुलिस नमान्नेलाई जमाउ हजुर। हे जनताले देश बदले तिमलाई भने मोजा, जनताले देश बदले तिमलाई भने मोजा। खान नपाई जनता रुन्छन् नेताज्यूलाई भोजा, नेताज्यूलाई भोजा। भबाट भ्रष्टाचार सधैँभरि भयो हजुर, बुबाट बुढा नेता तिम्रो उमेर गयो हजुर। भबाट भ्रष्टाचार सधैँभरि भयो हजुर, बुबाट बुढा नेता तिम्रो उमेर गयो हजुर। बुबाट बुढा नेता तिम्रो उमेर गयो हजुर।
सुलसुले जस्तो सुशील कोइराला, पड्किरहने प्रचण्ड, कड्किरहने केपी ओली, राज गर्न खोज्ने रामचन्द्र पौडेल, मात्तिरहने माधव नेपाल, बाघ छान्ने बाबुराम भट्टराई, मन नपर्ने महरा, ल्याङ ल्याङ गर्ने सुभाष नेमाङ, उपद्रो गर्ने उपेन्द्र, गच्छे बिनाको गच्छेदार झ्याउ लाग्ने झलनाथ, शेर ठान्ने शेरबहादुर, राम बन्न खोज्ने रामवरण, पर पर भाग्ने परमानन्द झा, न्यु खोज्ने नेत्र विक्रम चन्द, वैद छान्ने वैद्यबा, चित्र कोर्न नमान्ने चित्रबहादुर, कलश बोक्ने कमल थापा, हिस्सा बुढी हिसिलायामी, नाम मात्रैको नारायण काजी, गफ मात्रै बढी गगन थापा, हृदय नभएको हृदय त्रिपाठी, रहरको जिन्दगी रविन्द्र अधिकारी। प्रचण्डलाई लाउरे बनाई कतार पठाइदेऊ, बाबुरामलाई दाउरे बनाई दुबई खटाइदेऊ, ओली झलनाथ माधव साउदीको काममा, देउबा सुशीलबा रामचन्द्र इराकी घाममा। अनि थाहा हुन्छ नेपालीको दशा कस्तो छ। अहिले परिवार नियोजनको अस्थायी साधन ढाल कन्डम चिया पसलमा पनि पाइन्छ। आजभन्दा 20-25 वर्ष पहिले पाइया भए आज मलेसियामा त्यहाँको जनसङ्ख्या भन्दा नेपालीको जनसङ्ख्या थोरै हुन्थ्यो। खोइ कुरो बुझ्या, बालाई पैसा चाहियो रे घर घरेडी जोड्न, बहिनीलाई रहर छ रे स्कुटी चढ्न, श्रीमतीलाई गरगहना, माइतीलाई ल्यापटप, कसले देख्छ विदेशमा आँसु खस्या टप टप। अहिले सरकारले देशमा खुल्ला दिशा मुक्त क्षेत्र नारा अगाडि सार्या छ, तर मान्छे चोकमा उभिएर सु गर्छन्। तपाईलाई थाहा छैन सु किन गरे? उसले भन्छ दिशा मुक्त हजुर, पिसा मुक्त कहाँ भएको छ र? यस्ता छौँ हामी। फेरि अर्को अभियान काठमाडौँ लगायत देशभरि प्लास्टिक मुक्त गर्ने रे। त्यसो भए अस्थायी साधन कन्डम पनि प्लास्टिक हो, यसलाई के गर्ने? हरेक श्रीमतीले श्रीमानको प्रगति होस्, उन्नति होस्, धेरै पैसा कमाओस् भनेर सपना देखा हुन्छन्। तर श्रीमानले भने शरीरले धान्ने भन्दा धेरै रक्सी घिचेर रातभरि हल्ला गर्छ, कहाँबाट देख्नु सपना? मजाले सुत्न पाए पो देखिन्छ सपना। त्यसैले बिहेको पहिलो वर्ष श्रीमान बोल्छ रे श्रीमती सुन्छिन्, बिहेको दोस्रो वर्ष श्रीमती बोल्छे श्रीमान सुन्छ, बिहेको तेस्रो वर्ष श्रीमान श्रीमती दुवै बोल्छन्, छिमेकीले सुन्छ। त्यसपछि सुरु भयो गृह युद्ध, बचाऊ बचाऊ ऐया मार्यो। बिहे अगाडि केटाले भन्छ तिमी भन मात्रै तिम्रा लागि आकाशको तारा झारिदिन्छु, तर बिहेको एक वर्ष नबित्दै बङ्गारा झार्न सुरु गर्छ। बुढा पुरानाको उखान, लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो हो, तर आजकल लोग्ने स्वास्नीको झगडा परालको आगो होइन हजुर, मुढाको आगो भएको छ, निप्दै ननिप्ने। एक रथका दुई पाङ्ग्रा नारी पुरुष, तर श्रीमतीलाई श्रीमान उडुस, श्रीमानलाई श्रीमती उडुस। माया तिमीलाई गरेको गरेछु, गरेको गरेछु, चोखो माया मैले। गीत सङ्गीतको कुरा गरौँ, स्रष्टा सबै डुबे, सीआरबिटी पीआरबिटी सबै डामाडोल भो। गीत सङ्गीतका कम्पनी सङ्घ संस्था आफैले पैसा कुम्ला छन्, जस्ता पाए त्यस्ता कलाकार जम्या छन्। सुरताल थाहा छैन, फेवा ताल थाहा छ, त्यही पनि गीत गाछन्, मोडल छन्। पैसा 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 फ्याँको तमासा देखो, पैसा हुने हिरो भएको छ, हिरोइन भएको छ, नेता भएको छ, व्यापारी भएको छ, डन भएको छ, पत्रकार भएको छ, ठेकदार भएको छ। सब थोक पैसा हो भने पैसा नहुनेले के गर्ने? सके सफार, नसके नबिगार।
ए यस्तै पारा हो भने कतार गए भइगो, यस्तै पारा हो भने कतार गए भइगो, यसो हल्का समातेको मन्त्री पदै गइगो, एउटा कुरा बोल्छु। ए धान खेतमा रमाको भन्न थाले समाको, अब त महिला पीडित संगठन खोल्छु, अब त महिला पीडित संगठन खोल्छु, अब त महिला पीडित संगठन खोल्छु। ए उनलाई इच्छा भयो भने जे गर्न नि हुने, ओइ उनलाई इच्छा भयो भने जे गर्न नि हुने, ए हामीले छुच्छ छोयो भने कानुनले छुने, ओ एउटा कुरा बोल्छु। छिट्टै कानुन बनाऊ उनलाई पनि समाऊ, नत्र म महिला पीडित संगठन खोल्छु, नत्र म महिला पीडित संगठन खोल्छु, नत्र म महिला पीडित संगठन खोल्छु। हे गणतन्त्र लोकतन्त्र महिलाको मात्रै, गणतन्त्र लोकतन्त्र महिलाको मात्रै, पुरुषको इज्जत भएन न्याय भो मात्रै हो, एउटा कुरा बोल्छु। रथको पाङ्रा टुटिगो मलाई रिस उठिगो, अब त बुढी पीडित संगठन खोल्छु, अब त स्वास्नी पीडित संगठन खोल्छु, अब त स्वास्नी पीडित संगठन खोल्छु।
युवाको आन्दोलन, विद्यार्थीको आन्दोलन, पार्टीको आन्दोलन, महिला आन्दोलन, नर्सको आन्दोलन, डाक्टरको आन्दोलन, कर्मचारीको आन्दोलन, कसले कसलाई गर्ने आन्दोलन, सबैको रोजाइ सडक भो। के बिगाएर छ यो सडकले? किसानले आन्दोलन गर्छन् सडकमा दुध फालेर, सडकमा टमाटर फालेर, टायर बालेर सबैले आन्दोलन गर्छन् सडक रोजेर। त्यसैले राष्ट्र बैंकले पनि आन्दोलन गरोस् सडकमा पैसा फालेर। सरकारले भन्छ हामीलाई पैसाको खाँचो छैन रे, भएको पैसा त कसरी खर्च गर्ने? त्यही पनि असारमा दाता सम्मेलन भयो, दाताले दिए नाता गोताले मिलेर खान्छन्। 7 खर्ब खर्च लाग्छ रे भूकम्पबाट भत्किएका संरचना बनाउन। तर शक्तिशाली भनिने भारत, चाइना, जापान, डेनमार्क जस्ता देशले आफूलाई शक्तिशाली बनाउने नाममा, धर्म परिवर्तन गर्ने नाउँमा, एनजीओ चलाउने नाउँमा, गुप्तचर बढाउने नाउँमा हामीले 1 अर्ब दियौं, 2 खर्ब दियौं बोलेर मात्रै गए। तर पैसो आउने कहिले कहिले भुँडी घटाउँछु अहिले, भुँडी घटाउने होइन, दिमाग बढाउने हो। 2 वर्षमा नेपाल पहिलाको भन्दा सुन्दर बनाउने हो। पूर्व मेचीदेखि पश्चिम महाकाली रेल चलाउने हो। मध्य पहाडी राजमार्गमा ट्याक्सी गुडाउने हो। नेपालका सबै जिल्लामा प्लेन उडाउने हो। विकास बढाउने राज्य बनाऊ, एक सरो सबैले लाऊ, एक मुठी सबैले खाऊ, सारङ्गी मादलमा गीत गाउँ, ढिङ्का चिका ढिङ्का चिका दिमागबाट हटाऊ, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो घर आफै गर, आफ्नो भुँडी आफै भर। आजभोलि चिया पसलमा सूचना टाँसिया हुन्छ, यो ठाउँमा बसेर राजनीति कुरा गर्न सख्त मनाइ छ। धेरै ठाउँमा देखे, त्यही भएर गाई जात्रामा लेखे, बाँचेपछि के के देख्नु पर्छ के के। एक कप चिया खाने 4 घण्टा बस्यो राजनीति भाषण, अर्को ग्राहक भड्केर अर्कैतिर, त्योभन्दा साउलाई हुन्छ अरू के पिर। भारतबाट नेता मात्रै परिचालित छन् भने त कुकुरलाई नेपालीमा गाली गर्नुस् मरे भाग्दैन, हिन्दीमा गाली गर्नुस् दूर पुच्छर लुकाएर भाग्छन्। अति गर्यो भारतले, टनकपुर खायो महाकाली आधा आधा भन्छ, पूर्णागिरीमा बाँध बनाछ, गौतम बुद्ध हमारा है भन्छ। आज 1 मिटर खन्छ, भोलि 2 मिटर खन्छ, कहिले हाम्रो खेतबारी खन्छ अनि भन्छ यही नेपाल हमारा कब्जामे है। हाम्रा नेता यस्तै भएपछि कसलाई दिनु दोष, सिके राउत कताको होस्। पश्चिम नेपालको लिम्पियाधुरा लिपुलेखमा सबको आँखा गड्या छ, चाइनाको पनि जोस बढ्या छ। विश्वको अग्लो शिर सगरमाथाका हामी गरिब नेपाली, विश्वको होचो मान्छे चन्द्रबहादुर डाङ्गीको देशका हामी गरिब नेपाली, मानसिकताले मात्रै गरिब हौ। त्यसैले यो नेपाली शिरोचाली संसारमा लम्किन्छ, जुनकिरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ। विश्वमा गोर्खे भनेपछि सबै थरर हल्लिन्छन्। गोर्खालाई नचलाऊ आफ्नो आफ्नो मानो खाऊ, आफ्नो घर जाऊ। यो गाई जात्रे सुझाव होइन, धम्की पनि हो। भूकम्प पीडितलाई कुहिएको चामल दिने कुन चाहिँ मुला हो? विश्व खाद्य संगठनले पत्ता लाउँदैछ रे। युवराज लामा सदस्य सचिवबाट झरे, खेलाडी रणभुल्लोमा परे, राजनीति नियुक्तिले खेल क्षेत्र पनि डामाडोल भयो। गो गो नेपालको खेलकुद उदो गतितिर गो। फुटबलको त कुरै छाडौँ, वरियतामा तल, क्रिकेटको अलिअलि आशो गर मलजल। पशुपतिका महादेव भन्नुहुन्छ, मलाई गन्नाउने बागमतीको पानीले ननुहाऊ, मिनरल वाटरले नुहाइदेऊ, लुतो आयो जिउ चिलायो। मोदीजी भित्र छिरेपछि महादेव पनि घमण्डी भएछन्, फुर्तिला छन्। देउताहरूको पनि अब छुट्टै पार्टी खोल, आफ्नो मनमा लागेको कुरा बोल। नेपाल हरेक हिसाबले सुन्दर भए पनि राजनीतिक हिसाबले कुरूप भो। अब नयाँ पार्टी भगवानको सुरु भो। ब्रह्माजीलाई पुनर्निर्माणको जिम्मा देऊ, कृष्णजीको अध्यक्षतामा भुवन केसीलाई ल्याऊ। शिवका भक्त राजेश हमाल, शङ्कर हुँ म शङ्कर भन्दै गर्जिन्छन् कमाल। दुर्गा देवीको अर्को रूप रेखा थापा, छवि ओझा भए पाखा, सुदर्शनलाई फकाई फकाई हिम्मत वाली, बिचारा प्रचण्ड भएको खल्ती खाली, गणेशजीको भागमा निर्स, जीएम खाएर वाह वाह। फिल्म हलमा बाख्रा पाल्या छ, कुखुरा पाल्या छ, तर पनि निर्माताले पैसा हाल्या छ। कलाकार पनि पार्टीका भए, कोही माओवादी भए, कोही एमाले काङ्ग्रेस भए, फिल्म चिलिम भइगयो, पार्टीको भागमा कोही अध्यक्ष गइगयो, कोही जीएम भइगयो, यो भन्दा के चाहियो? नयाँ हिरोइनहरू तपाईलाई फिल्म खेल्न मन छ भने पहिला डाइरेक्टरसँग खेल्नुहोस्, अनि मात्र फिल्म खेल्नुहोस्। पहिला पहिला चित्र चल्थ्यो, चलचित्र भनिन्थ्यो, आजकल अङ्ग चल्छ, त्यसैले चलाङ्ग नाम भएको छ। जसले धेरै अङ्ग चलाउँछ त्यही हिरोइनमा पक्का। फुटबलमा गोल भन्छन्, क्रिकेटमा छक्का। नेपालीपन नेपाली मन भएको फिल्म उहिले बाजेको पालामा हेर्नुहोस् है पक्का। सके सपार, नसके नबिगार।
सुन्नुहोस् दिदी बहिनी र दाजु भाइ, फेसबुकले बिगार्यो सबैलाई, बुझाउ साराले। के होला भविष्य यस्तो पाराले, के होला भविष्य यस्तो पाराले। बहिनी र दाजुभाइ फेसबुकले बिगार्यो सबैलाई, बुझाउ साराले। के होला भविष्य यस्तो पाराले, है के होला भविष्य यस्तो पाराले। विद्यार्थीको चाल देख्दा लाज लाग्छ, स्कुल कलेज लभ गर्ने ठाउँ भाछ, बुझाउ साराले। के होला भविष्य यस्तो पाराले, के होला भविष्य यस्तो पाराले। चाल देख्दा लाज लाग्छ, स्कुल कलेज लभ गर्ने ठाउँ भाछ, बुझाउ साराले। के होला भविष्य यस्तो पाराले, है के होला भविष्य यस्तो पाराले।
पहिले पहिले मेन पावरले खुबै कमाए, रमाए, गाडी चढे, केटी घुमाए। अहिले यिनको 12 बज्दैछ। सरकारले फ्री भिसा फ्री टिकट दिने रे, काठमाडौँका मेन पावर काशी जाने रे। गाडी चलाउने ड्राइभर दाइले ट्राफिक पुलिस देखे गाडीको हरन टिटिट पार्छ। तरुनी केटी देख्यो भने तातिरी तितिरी पापिरी पिपिरी पार्छ। ध्यान केटीतिर हुन्छ, गाडी खोलातिर झार्छ। यो देशको स्टिङ समाउनेले पनि देशलाई भड्खारोमा झार्ला झार्ला जस्तो गरेको छ। राम्रो ड्राइभरको खाँचो परेको छ। सबैले आफ्नो ठाउँबाट सोचौँ, एकले अर्कालाई नघोचौँ। म ठुलो त सानो, म धनी त गरिब, म यो जात त त्यो जातको भावना नराखौँ। यो देशमा जम्मा दुईवटा जात छन्, एउटा महिला एउटा पुरुष। देशमा यस्तो विपद आइपरेछ, 10 तलाको मालिक एक तलामा झर्या छ। सबै मिली निर्माणमा जुटौँ, कसैले कसैलाई नकुटौँ, सबै जनता एकपटक उठौँ, पक्कै बन्छ, बनाउनु पर्छ। हस् त हजुर, यो मेरो 15औं गाई जात्रे क्यासेट त्रिपाल बहादुरबाट म कराउने, भट्ट्याउने, चिच्याउने तपाईँकै कलाकार कमल गाउँले बिदा हुन्छु। व्यस्त रहनुस्, मस्त रहनुस्, स्वस्थ रहनुस्, सके सपार्नुस्, नसके नबिगार्नुस्। जय गाई जात्रा 2072। नमस्ते फ्यापुल्ला तासी देले वहाई गोदामास एनकी देचुका राम राम जोरले।
देशै खुम्चियो राजनीति जालोले, सबलाई रुवायो भुइँ चालोले। देशै खुम्चियो राजनीति जालोले, सबलाई रुवायो भुइँ चालोले। विकासको गति लिँदै थियो देशले, विकासको गति लिँदै थियो देशले, जोगी बनायो भुइँ चालोले, रोगी बनायो भुइँ चालोले। देशै खुम्चियो राजनीति जालोले, सबलाई रुवायो भुइँ चालोले। जनता भोकै मर्दा कुहिया चामल दिन्छन्, ओ जनता भोकै मर्दा कुहिया चामल दिन्छन्। विदेशीले दिएको त्रिपाल बाँडी लिन्छन्, यस्तो गर्ने नेताले जनतालाई के चिन्छन्। धररा ढलायो भुइँ चालोले, मन्दिर भत्कायो भुइँ चालोले। सबै मेटाइदियो नेपालीको सान, सबै मेटाइदियो नेपालीको सान। पुनर्निर्माणमा जुटौँ सबले भन्या मान, पुनर्निर्माणमा जुटौँ सबले भन्या मान। देशै खुम्चियो राजनीति जालोले, सबलाई रुवायो भुइँ चालोले।